र भर्खरै पार्टीका उपमहासचिव र मध्य प्रदेशका इन्चार्ज कमरेड मातृका प्रसाद यादवले सविस्तार माओवादी पार्टीको लक्ष्य उद्देश्य के हो भन्ने कुरा राखिसकेपछि मैले धेरै लामो भन्नुपर्ने त छैन, तैपनि म तपाईहरूलाई केही कुरा राख्न त आवश्यकै छ, म राख्न चाहन्छु पनि। हामी केही महिना अगाडि मात्रै हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक बस्यो। केन्द्रीय समितिको बैठक अगाडि हामीले देशका सातै प्रदेश र हाम्रो पार्टीका गैर भौगोलिक प्रदेशहरूमा पनि परामर्श बैठक भनेर व्यापक रूपमा छलफल बहसको आयोजना गर्यो र ती बहस छलफलबाट केन्द्रीय समितिको बैठकसम्म आइपुग्दा हाम्रा कहाँ कमी रहे, राजनीतिक मुद्दाहरूलाई हामीले किन दह्रोसँग स्थापित गर्न सकेनौँ, हामीबाट धेरै ठुलो आशा अपेक्षा गरेका लाखौं लाख जनतालाई जसले 2064 मा अत्यधिक मत दिएर माओवादीलाई देशकै सबभन्दा ठुलो पार्टी बनाएका, अन्य जाति समुदायको कुरा, मधेसीको कुरा, दलितको कुरा, मुस्लिमका कुरा अहिले के छन् भन्ने हुलाकी मार्ग वरिपरि सबभन्दा बढी राज्यद्वारा विभेद गरिएको छ, अलि बढी अपमान भएको छ। त्यही वर्गसँग हामी सबभन्दा पहिला जोडिनुपर्छ भनेर नै हामीले हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान सुरु गरेको हो। आदरणीय जनसमुदाय, हामीले यसलाई एउटा सामान्य राजनीतिक भाषण गर्ने कार्यक्रमको रूपमा, एउटा औपचारिक कार्यक्रमको रूपमा मात्रै हामीले लिएका छैनौँ। हामीले यसमा भित्रै पुगेर जनताका मनका कुरा के छन्, महिलाहरूका कुरा के छन्, त्यो बुझ्ने हामीले कोसिस गरेका छौँ। शहीद परिवार र बेपत्ता योद्धा परिवारको मनमा के कुरा छन्, हामीले त्यसलाई बुझ्ने कोसिस गरेका छौँ। हामीले आदिवासी जनजातिका कुरा या दलितका कुरा, मुस्लिमका कुरा, सबै उत्पीडित समुदायका कुरा नजिकबाट बुझ्ने कोसिस गरेका छौँ। तपाईहरूले देखिराख्नु भएको छ, थाहा पाइराख्नु भएको छ। यो पटक हामी कुनै होटेल या रिसोर्टमा बसेर दिउँसो आएर भाषण गर्ने काम हामीले गरेका छैनौँ। हामी बेलुका जनताकै घरमा बसेका छौँ। जनताले के खान्छन् हामीले त्यही खाने कोसिस गरेका छौँ। जनता जसरी बस्छन् हामी त्यसरी नै बसेका छौँ। तपाईहरूले देखिराख्नु भएकै छ। हामी शहीद परिवारका घरमा गएका छौँ, उनीहरूसँगै बसेर उनीहरूका दुःख सुखका कुरा सुनेका छौँ, उनीहरूले जे खान्छन् त्यही खाएका पनि छौँ। यो मैले अहिले भर्खरै भने जस्तै हाम्रो पार्टीले लामो छलफल बहसबाट निकालेको निष्कर्ष, पार्टी बिस्तारै रोगी हुन थालेको छ। कहिले काङ्ग्रेससँग, कहिले एमालेसँग समीकरण गर्दा गर्दा अलिअलि काङ्ग्रेसको रोग पनि माओवादीलाई सर्यो विगतमा, एमालेसँग गर्दा एमालेको रोग पनि केही न केही सर्यो। यो रोगको उपचार कसरी गर्ने भन्ने बारेमा हामी बडो गम्भीर ढङ्गले सोच्यौँ। यसको उपचारको अर्को कुनै विधि छैन। यो हस्पिटल गएर निको हुने रोग होइन, यो जनताको घर घरमा गएपछि मात्रै निको हुने रोग हो। यसको डाक्टर भनेको जनसमुदाय नै हो। हिजो जनयुद्ध र जनआन्दोलनमा हामीलाई सुरक्षा दिने, हामीलाई सहयोग गर्ने, आफ्ना छोराछोरी र परिवारका सदस्यलाई क्रान्तिको लागि हाँसी हाँसी युद्ध मोर्चामा पठाउने ती महान जनता, ती सम्पूर्ण महिलाहरू जसले बन्दुक बोकेर महिला अधिकारको निम्ति भनेर लडे, ती दलित महिलाहरू, मजदुर किसान महिलाहरू, आदिवासी महिलाहरू, तिनीहरू कहाँ गएर मात्रै हाम्रो उपचार हुन सक्छ भन्ने निष्कर्ष हामीले निकाल्यौँ। ती सबै गरिबहरू जसले शोषण र अत्याचारबाट मुक्तिको लागि भनेर जनक्रान्तिमा सहयोग गरे, तिनै जनतासँग गएर मात्रै हाम्रो पार्टी रूपान्तरण हुन सक्छ। हामीले केन्द्रीय समितिको बैठकमा भन्यौं जनकहरू, त्यस्तो ठाउँबाट हामी तपाईहरुलाई भन्दैछौँ कि हामी आफ्नो आत्मसमीक्षा सहित फेरि एकचोटि यो देशमा प्रतिक्रियावादीहरूले, यो देशका दलाल पुँजीपतिहरूले र नोकरशाहहरूले, यो देशमा बिचौलियाहरूले तपाई हामीले लडेर ल्याएको संघीय लोकतान्त्रिक गणतन्त्र, समावेशी समानुपातिकता खोस्ने दुस्साहस गर्दैछन्। यदि माओवादी, मधेसी जनसमुदाय, आदिवासी र तराई मधेस पहाड हिमालका सम्पूर्ण उत्पीडित वर्ग समुदाय एकजुट भएर खबरदारी नगर्ने हो भने अझ बढी वातावरण कुनै प्रतिक्रियावादीले बनाइदिएको होइन। तीन तीन पटक, चार चार पटक माओवादी केन्द्रको नेतृत्वमा सरकार बन्ने कुरा कुनै दलालहरूले दयामाया गरेर गरेको होइन। तराई मधेसका तपाई जस्ता गरिब मजदुर किसानहरू, तपाईहरू जस्ता सबै उत्पीडित जाति समुदायहरूले बलिदान नगरेको भए माओवादीलाई त मारेरै सक्न खोजेका थिए नि दलालहरूले र प्रतिक्रियावादीले। तपाई हामीलाई सबैलाई अस्ति भर्खरकै कुरा सम्झना छ नि, काङ्ग्रेस एमालेकै नेतृत्वमा सरकार हुँदा, उनीहरू सत्तामा हुँदा माओवादीका नेताहरूको टाउको काटेर ल्याउनेलाई 50 लाख भनेको बिर्सिया छौँ र हामीले? तपाईहरूले बिर्सिनु भएको छ? त्यस्ता मान्छेले हामीलाई माया दया गरेर सरकार दिया हो र? जनताले साथ दिएपछि, जनता जागेपछि, जनता एक भएपछि दुनियाँको केही पनि लाग्दो रहेनछ। टाउको गिन्नी भनेर ठिक्क पारेको मान्छेलाई ल्याएर प्रधानमन्त्री बनाउन पर्ने हुँदो रहेछ नि त। त्यसकारण आदरणीय जनसमुदाय, अहिले पनि संविधानमा भएका केही अग्रगामी र प्रगतिशील तत्त्वलाई हटाउन खोज्ने कसरत भइ नै राखेको छ। त्यहाँ त्यो कसरतलाई असफल पार्ने उद्देश्यका साथ आफ्ना कमीहरू सच्याउने संकल्पसहित हामी जनतासँग एकाकार हुने प्रतिबद्धता सहित हुलाकी मार्ग केन्द्रित यो अभियानमा आएका हौँ। हामीलाई के लागेको छ भने यो समावेशी समानुपातिक हक अधिकार स्थापित गर्ने कुरामा माओवादी आन्दोलन, माओवादी जनयुद्ध र त्यसको आधारमा अगाडि आएको जनआन्दोलन समेतको मधेस आन्दोलनको नि भूमिका हो। तर अहिले कथित मधेसवादी पार्टीहरू अब मधेसी जनताको हक अधिकारलाई रक्षा गर्न सक्ने ठाउँमा छैनन्। अघि मधेस आन्दोलनको एकजना नेता महेन्द्र राय यादवले तपाईहरूको अगाडि बडो प्रष्टसँग भनिदिनु भयो, हामी माओवादीले मात्रै भन्दा त के हो भन्ने लाग्न पनि सक्छ मान्छेहरूलाई, तर मधेस आन्दोलनको निम्ति भनेर कम्युनिस्ट पार्टी छोडेर मधेसमा लागेको र कहिले जसपा कहिले केपा हुँदै हुँदै अनुभव गर्नुभएको साथीले नै अनि यो सरकारले अहंकार गर्ने ठाउँ छ त भन्दा बिल्कुल छैन। त्यसकारण आदरणीय जनसमुदाय, हामी तराई मधेस जागरण अभियान अन्तर्गत एउटा रणनैतिक उद्देश्यका साथ आएका छौँ। हामी आफ्ना कमजोरी सच्याउने उपचारका निम्ति तपाईहरूसँग आएका छौँ। तपाईहरूले आफ्नै छोराछोरी, आफ्नै परिवारको पार्टी मानेर पक्कै पनि हामीलाई सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ। हामी अलिकति उत्साहित चाहिँ भएका छौँ। झापाबाट सुरु गरेर मोरङ सुनसरी हुँदै सप्तरी, सिराहा र आज धनुषा, अब यो जनकपुरसम्म आइपुग्दा जनतामा जुन भाव देखिएको छ, जुन आकर्षण देखिएको छ, पार्टीप्रति जुन भरोसा देखिएको छ, त्यो सबै कारणले हाम्रो सिँगै टिम उत्साहित भएको छ पक्कै पनि। र हामीलाई विश्वास छ कञ्चनपुरसँग पुग्दा एउटा ठुलो शक्ति बन्नेछ तराई मधेसमा र त्यो शक्तिको अगाडि काठमाडौँको सिंहदरबारको केही लाग्नेवाला छैन, केही लाग्नेवाला छैन, जित जनताकै हुनेवाला छ। हामी ठानेका छौँ। त्यसपछि हामीले मध्य पहाडी लोकमार्ग हुँदै हामी झापाको सबभन्दा होचो भूभाग कचन कवलबाट सुरु गरेका थियौँ अभियान।
नेपालकै सबभन्दा अग्लो भूभाग सगरमाथाको फेदीमा गएर यसलाई समापन गर्नेछौँ र त्यति बेलासम्म देशमा एउटा अजेय शक्ति बन्नेछ। माओवादी र नेपालका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको बीचमा 64मा जस्तै एकता हुनेछ। हामी त्यो बनाइ छाड्नेछौँ। त्यही सङ्कल्पसहित हामी जतिसुकै दुःख कष्ट गर्न परे पनि हामी जनतासँगै बस्ने, जनतासँगै खाने, जनतासँगै हिँड्ने उद्देश्यले यो अभियानमा आएका छौँ। मलाई लाग्छ तपाईँहरूले हामीले भन्न खोजेको कुरा पक्कै बुझिराख्नु भएकै होला। हाम्रो पार्टीका नेताहरूको सिँगै टिम तपाईँहरूको अगाडि छौँ। कहिलेकाहीँ लाग्छ जहाँ पनि मै बोल्न पर्ने जस्तो, हाम्रो साथीहरूले भन्नुहुन्छ फेरि अध्यक्ष नबोलिकन अरू मात्रै बोलेर पनि नहुने, सबै बोलौँ भन्न खोज्दा टाइम नपुग्ने, यस्तै यस्तै भइराखेको छ। कोही ठाउँमा हामीले पालो गरी बोलेका छौँ, कोही ठाउँमा म एक्लै बोलिराखेको छु। तर फेरि पनि यो टिम तपाईँहरूले अगाडि देखेपछि हाम्रो पार्टीको लिडरसिपको टिम एक ठाउँमा छ भन्ने सन्देश त तपाईँहरूले पाउनु भएकै छ भन्ने हाम्रो विश्वास छ। र अन्तिममा म अब पार्टीका साथीहरूलाई केही कुरा भन्न चाहन्छु। तराई मधेसमा हाम्रो पार्टीको जनआधार, जनताको उत्साह, यहाँ महिलाहरू मैले देखिराखेको छु, हिजो सिराहामा पनि आज धनुषामा पनि महिलाको जबरजस्त उपस्थिति छ। यी कार्यक्रमहरूमा टोल टोलमा जाँदाखेरि पनि महिला दिदीबहिनीहरूको, साँच्चै मधेसी महिलाहरू महान छन् भन्ने सन्देश गइ नै राखेको छ। तपाईँहरू सबै जसरी लागिराख्नु भएको छ त्यसले के देखाउँछ भने मधेसमा माओवादीप्रति माओवादीको